भेना त के साह्रो चिसो हौ, हटै नभएको मान्छे क्या।
नजिस्किनु न सोल्टिनी।
लट्ठुवा। स्याइ स्याइ स्याइ।
सन्चै हुनुहुन्छ सोल्टिनी?
मैले हेरेर आएँ गुरुङ कल्चरलाई धेरै नै राम्ररी दर्शाउने मुभी रिमाई र कस्तो छ आजको यो भिडियोमा रिभ्यू गर्नेछु। मुभीलाई छिर्दाखेरि तपाईहरुले मुभीलाई हेर्नको लागि टाइम दिनुपर्ने हुन्छ 2 घन्टा र 15 मिनट। धेरै नै राम्रो मुभी छ र पुरै तरिकाले कस्तो छ हामी कुरा गरौँ। So people, I am Nobel in this my Nepali YouTube channel Nobel, and today I am reviewing the movie Rimai.
नराम्रो बोली वचन, नराम्रो व्यवहार त्यसले कहिले गरेन मलाई। तर खै सोल्टीप्रति मनमा कसरी नराम्रो बस्यो थाहै भएन। सायद मैले नै उसको माया बुझेन कि।
Movie is very very good, जहाँ भिजुअल्सदेखि लिएर कलर ग्रेडिङसम्म मात्र होइन, मुभीको बीजीएम सङ्ग्सहरू पनि अति नै राम्रो छ। बट इन टर्म अफ मासी अडियन्सलाई त राम्ररी नै केटर गर्छ। अब मुभीको कल्चर अफ गुरुङ कम्युनिटीलाई मजाले देखाउँछ मुभीमा, जहाँ दयाङ राई, रिश्मा गुरुङ, अर्पण थापा, गौमाया गुरुङ र बुद्धि तामाङको अब स्पेसल के भनौँ कास्टिङ छ मुभीमा, जहाँ स्क्रिन सेयर गर्दैछन् दयाङ राई विथ रिश्मा गुरुङ एन्ड गौमाया गुरुङ। दुईजनाको केमिस्ट्री छ विथ दयाङ राई भन्दा हुन्छ, किनकि दुई तरिकाको केमिस्ट्री छ। किन हो भनेको यस्तो त्यो तपाईँले मुभीमा हेरेपछि थाहा हुन्छ। खेलबहादुर गुरुङको डाइरेक्सनमा बनेको हो मुभी, राम्रै छ। जहाँ मैले हेर्दाखेरि मुभीमा अडियन्स त आएकै थिए, बट त्यत्रो थिएन, 30-40को अकुपेन्सी थियो र हेर्दा राम्रै थियो मुभी पनि। It's a very good mass audience catching film, जहाँ the character of Dayang Rai is too good नै भन्दा हुन्छ, विथ the calmness अनि with the very very good realistic acting of him, जसले तड्का लगाइदियो क्या, दामी छ। जहाँ मुभी यस्तो टाइप अफ हो कि जसले मुभी हेरेर तपाईँ जब बाहिर निक्लिनुहुन्छ नि त मुखमा एउटा मुस्कान हुन्छ, फुल कामिङ फिल हुन्छ। केही स्ट्रेसमा हुनुहुन्छ भने गएर मुभी हेर्नुहोला, धेरै नै राम्रो छ। भिजुअल क्वालिटी राम्रो नै छ। जहाँ यो मुभीमा देखाइएको कल्चर, ट्रेडिसन र जुन scenery of village side, hilly साइडहरू हुन्छ नि, त्यसलाई डिफाइन गर्न सकिँदैन, त्यस्तै रिप्रेजेन्ट गरिएको छ। जहाँ भिजुअली पनि धेरै नै राम्रो छ। Presentation is too good of all the things. जहाँ मुभी रिपिटेटिभ या त अरू केही चिज हुन्छ नि, लाइक सिमिलर फिल हुनसक्छ तपाईँहरूलाई from comedy and others in term of story only, जसले गर्दाखेरि सिनेमेटिक एप्रोच अलिकति कम हुन्छ। जहाँ मुभीको बीजीएम र सङ्ग्स मलाई धेरै नै राम्रो पनि लागेको छ। जहाँ रिलिज डेट अलिकति यताउता गरेको भए हुन्थ्यो, अलिकति अगाडि आएको भए हुन्थ्यो, किनकि आज हुन्छ नि अलिकति एप्रोप्रिएट भयो, किनकि 6वटा मुभिज रिलिज हुँदैछ, कलिउडबाट दुईवटा, हलिउडबाट दुईवटा र दुईवटा बलिउडबाट। के भन्नु, यत्रो मुभिजहरू रिलिज हुँदैछ र आजै ल्याउनु पर्ने थियो रिमाईलाई। जहाँ कल्चर अफ गुरुङ कम्युनिटीलाई राम्ररी नै दर्शाइएकोले म धेरै नै इम्प्रेस छु फ्रम this. Visual quality हेर्दाखेरि धेरै नै राम्रो क्वालिटी छ। खेलबहादुर गुरुङको डाइरेक्सन मलाई चुम्मेश्वरी नै लाग्यो, किनकि सिनेमेटिक एप्रोचमा राम्रै गरेको छ, तर जुन स्टोरी थिङ छ पहिल्यै कन्टिन्युटी गर्ने चिजलाई अहिले कन्टिन्युटी फ्रम अदर मुभिजहरू गरेको छ। विथ केमिस्ट्री त राम्रै छ, तर के भन्नु यार, क्यारेक्टर सेटअप पनि राम्रै नै छ। मासी अडियन्सलाई त फुल केटर गर्छ सिनेमेटिकमा, स्टोरी वाइज अनि जुन सेटअप छ क्यारेक्टर सेटअपको त्यो मलाई के हो डिफाइन त गर्न आएन, तर अलिकति एप्रोप्रिएट बन्न जान्छ। मुभीको सङ्ग्सहरूले मलाई धेरै नै इम्प्रेस गर्यो। जहाँ character of all the actors त्यो त राम्रै छ, तर सेटअपमा अलिकति गल्ती गरे जस्तो लाग्यो। म कहीँको डाइरेक्टर साइरेक्टर त होइन, तर पनि मेरो ओपिनियन हो यो। जहाँ it's a very very calming movie. धेरै अडियन्सहरू स्ट्रेसफुल हुन्छन् नि, अब वर्कलोड भएको अडियन्सहरू आएका थिए, मेरो साथीहरू पनि गएका थिए। They have a workload जुन अब कोअपरेट जबहरूमा हुन्छ, तिनीहरूलाई धेरै नै कामिङ लाग्यो। सहरमा बस्ने मान्छेहरूलाई गाउँकै फिल भयो, त्यति राम्रो छ मुभी। अब मुभीको त्यो बढी सोच पाएन because of this movies. अब के भन्नु, रिलिज डेट यताउता गरेको भए हुन्थ्यो। मलाई त धेरै नै राम्रो लाग्यो। जहाँ कास्टिङमा रिश्मा गुरुङ र गौमाया गुरुङले पनि राम्रै नै काम गरेका छन्। अब अर्पण थापाको पनि कमब्याक होला जस्तो लागेन, किनकि त्यो क्यारेक्टरलाई अझै अपलिफ्ट गर्न खोजेको हो, तर त्यो अपलिफ्ट हुँदैन, किनकि कहानीले फोकस त दुईतिर मात्र गर्छ।
त्यो दुईतिर के हो त्यो म अहिले नै भन्दिनँ, किनकि बढी नै स्पोइलर हुन्छ यार। एउटा चिज मैले कहानीको एउटा पार्ट थोरै भन्यो भने पनि तपाईँले डिसाइड गर्न सक्नुहुन्छ कि त्यहीमा हो कहानी। त्यही भएर भन्दिनँ पुरा कुरा त। यति नै सजिलै प्रेडिक्ट गर्न सकिन्छ। प्रेडिक्टेबल स्टोरी छ, तर प्रेजेन्टेसन अति नै राम्रो छ। अब प्रेडिक्टेबल हुँदाखेरि तपाईँलाई बोरिङ लाग्न सक्छ, तर त्यो हुँदै हुँदैन यो मुभीमा। त्यो चाहिँ एउटा धेरै नै राम्रो गुड थिङ हो, किनकि तपाईँलाई लागिरहेको छ कि यो हुन्छ हुन्छ हुन्छ, तर त्यही बनिन्छ, त्यही हुन्छ। तर जुन प्रेजेन्टेसन छ फर the movie, त्यो धेरै नै राम्रो छ, जहाँ दुई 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 तिनवटा परिवार र कम्युनिटिजहरू बिचमा पनि भिडन्त देखाइन्छ, तर त्यो सबैमा बिचमा सबैभन्दा काम क्यारेक्टर जसको छ, that is Dayahang Rai. जहाँ त्यत्रो काण्ड हुँदाखेरि, त्यत्रो नराम्रो चिज हुँदाखेरि हामीलाई दुःख लागिरहेको छ, त्यसलाई पनि दुःख छ, तर त्यसले आफ्नो इमोसनहरूलाई कन्ट्रोल गरिरहेको छ। त्यो त्यति एग्रेसिभ क्यारेक्टर छैन। तर एक दुई ठाउँमा मैले भन्दिनँ यार, स्पोइलर हुन्छ झन्। त्यो क्यारेक्टरले किन त्यस्तो गर्यो त्यो म भन्दिनँ। जहाँ मुभी हेरेर मलाई राम्रो लाग्यो। अब तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला, धेरै नै राम्रो छ। सो लागिरहेको छ सबैतिर, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। अब मुभीको रेटिङतिर जाऊँ। बलिउडको रेटिङ हो भनेपछि दुईतिरबाट त रेट हुन्छ नै, एउटा छ सिनेमेटिक र एउटा मासी। सिनेमेटिकमा कुरा गरौँ। Cinematically it's a very very good भन्दा पनि त्यत्रो गुड पनि होइन। It's a decent watch for a cinematic movie, not one time, but it's a decent watch. One time watch भन्दा चाहिँ अलिकति माथि अपलिफ्ट हुन्छ because of its visual quality and presentation. Story wise अलिकति कम जान सक्छ, किनकि it's can be a predictable story and repetitive पनि तपाईँलाई फिल हुनसक्छ। अब मुभीको मासी रेटिङतिर जाऊँ। ए Cinematically I would give it 3 stars. It's a decent cinematic movie भनेपछि अब मासीतिर जाऊँ। मासिकल्ली it's a great movie नै भन्दा हुन्छ। कामनेस फिल हुन्छ, राम्ररी नै एट्र्याक्ट गर्छ फर मासी अडियन्स, क्रिएटर पनि राम्ररी नै गर्छ। रिलिज डेटमा अलिक यताउता गरेको भए त्यस्तै हुन्थ्यो। अब बागी 4 पनि आउँदैछ, म त्यही हेर्न जान्छु। अब यो रिभ्यू गरिसकेर एडिट हानेर पठाइ अपलोड हान्छु अनि जान्छु बेलुकाको सो। अब बेलुकै आउँछ बागी 4को पनि रिभ्यू र हेर्न सक्नुहुन्छ, धेरै नै राम्रो छ। अब शुक्रबार रिलिज गरेका छन्, अब कतिको कमाउलान्, विकेन्ड पनि राम्रो होला, किनकि शनिबार र आइतबार राम्रै नै हुन्छ। अब भोलि र पर्सि अब मुभी हेर्नुभयो कि नै। र मेरो मासी रेटिङमा I would give it 4.5 stars. It's a very very good and Massey feel त राम्रै हुनुहुन्छ। प्रेजेन्टेसनहरू पनि राम्रै छ, सङ्ग्सहरूले पनि तपाईँहरूलाई एट्र्याक्ट गर्न सक्छ। कम्युनिटीहरूको कल्चर ट्रेडिसन्सहरूलाई देखाएर राम्रै नै प्रेजेन्ट पनि गरिएको छ। एक्जिक्युसन राम्रो छ मुभीको। मासी अडियन्सहरूले राम्ररी नै फिल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अब कहानीलाई अलिकति डिटरमाइन गर्नुहुन्न, प्रेडिक्टेबल स्टोरी भए पनि तपाईँहरू प्रेजेन्टेसनको लागि र दयाहाङ राईको फ्यान हो भने चाहिँ गएर हेर्न सक्नुहुन्छ। It's a very very good and decent watch movie for a cinematic audience, तर राम्रै नै छ। अब यो त थियो मेरो ओपिनियन, तपाईँको ओपिनियन अलग पनि सक्छ। तपाईँको के छ opinion for the movie, comment सेक्सनमा भन्नु होला। अब भिडियो नोभेल टुन सेतो मुभी रिभ्युजहरूमा त भेट हुने नै छ। तबको लागि bye, thanks for watching and Jay Nepal.